नमस्कार। एनआइटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन फरक विश्व समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। दर्शक महानुभावहरू, हाम्रो दैनिक जीवनमा हामीले देखेका, भोगेका, सुनेका कतिपय घटनाहरू सामान्य लाग्छन् अनि कतिपय घटनाहरू हाम्रा वरिपरि नै घटिरहेका पनि हुन्छन्, तिनीहरू पनि सामान्य लाग्छन्। तर संसारमा यस्ता यस्ता घटनाहरू घटिरहेका हुन्छन् जुन हामीले कल्पना गरेका पनि हुँदैनौँ र ती घटनाका बारेमा सुन्दा हामीलाई अनौठो लाग्छ र पत्याउन अलिक गाह्रो पनि हुन्छ, तर ती घटनाहरू घटेकै हुन्छन्। यस्तै एउटा घटना सन्दर्भ छ पानीको, र पानी एक बोतल पानीको 1 करोड रुपियाँ पर्छ। यसो भन्दा तपाईँ हामी जो कोहीलाई पनि पत्याउन गाह्रो नै पर्छ, किनभने पृथ्वीको 3/3 हिस्सा पानीले ओगटेको छ, तर पनि पानीको लागि सङ्घर्ष भने जारी नै छ। विश्व जनसङ्ख्याको ठुलो हिस्सा अहिले पनि स्वच्छ पिउने पानीबाट वञ्चित छ। पानी सर्वसुलभ पनि छ र दुर्लभ पनि छ, अनि सस्तो पनि छ र महँगो पनि छ। यहाँ सन्दर्भ उठाउन खोजेको यस्तै महँगो पानीको हो र त्यो पानी महँगो पनि यति महँगो कि हामीले त्यसको मूल्य कल्पनै गर्न सक्दैनौँ। अमेरिकाको एउटा कम्पनीले उत्पादन गरेको पानीको मूल्य 1 करोड पर्दछ। खासमा यो पानीको बोतल किनिरहँदा क्रेतालाई उसले पानी किनेको छु कि अरू वस्तु किनेको छु भन्ने ठान्दछ उसले, अर्थात् उसले पानी किनेको छु भन्ने नै ठान्दैन। उसले ठान्दछ सायद मैले कैयन वर्ष पुरानो कुनै बहुमूल्य पदार्थ वा अमृत किनिरहेको छु भन्ने लाग्छ। करोड मूल्य पर्ने पानीको बोतल पाउन भने फेरि सजिलो छैन। पहिले कम्पनीसँग अर्डर गर्नुपर्छ उत्पादनका लागि, त्यसपछि कम्पनीले उक्त पानी उत्पादन गरेर सिधै अमेरिकाको बेभर्ली हिल्सबाट उपभोक्तासम्म पुर्याउँछ। यो पानी सायद खानको लागि होइन होला, लग्जरी कलेक्सन हो। बोतलको बिर्को सुनको बनाइएको छ, जसमा 14 क्यारेटका 600वटा सेतो तथा 250वटा कालो हिरा जडित छन्। हरेक बोतलका लागि छुट्टा छुट्टै खोल बनाइएको छ। उक्त बहुमूल्य बोतलको पानीको नाम बेभर्ली हिल्स राखिएको छ। कम्पनीको मुख्यालय क्यालिफोर्निया स्थित बेभर्ली हिल्समा छ। कम्पनीले अग्लो झरनाबाट पानी सङ्कलन गर्दछ। फरक विश्वमा अब एउटा यस्तै रोचक सन्दर्भ जुन विवाहसँग जोडिएको छ र विवाह पनि सगरमाथादेखि समुद्रको गहिराईसम्म पुगेर विवाह गर्ने। मानिसको सोख अनेक हुन्छन् र त्यस्तो सोख पुरा गर्ने क्रममा उनीहरू विश्वचर्चित पनि बन्छन्। अझ मानिसको जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण बिहेलाई रोचक बनाउने काम गरेका छन्। कसैले हावामा उडेर बिहा गर्छन् त कसैले समुद्रमा डुबेर। हामी यस्ता केही अनौठो बिहेको बारेमा यहाँहरूलाई जानकारी दिँदैछौँ। विवाहको पहिलो सन्दर्भ सुरु गरौँ, सगरमाथामा विवाह। गत मे महिनामा अमेरिकाको क्यालिफोर्नियाको एक जोडीले सगरमाथामा बिहे गरे। 35 वर्षका जेम्स तथा 32 वर्षकी एस्लेले आफ्नो बिहे सगरमाथाको 17,000 फिट उचाइ स्थित आधार शिविरमा गरे। उनीहरूको सगरमाथामा बिहे गर्ने रहर पुरा भए पनि यो नयाँ कीर्तिमान भने बनेन, किनभने यिनीहरूको बिहे कीर्तिमानी हुन नसक्नुको कारण त्यसभन्दा अघि नै नेपाली जोडीले सगरमाथाको चुचुरोमै पुगेर बिहे गरेर विश्व कीर्तिमान राखिसकेका थिए। अब अर्को विवाह हावामा। गत वर्षको अगस्तमा भारतको महाराष्ट्रको कोल्हापुरमा एक जोडीले हावामा बिहे गरे। पर्वतीय पदयात्राका शौखिन जयदीप जाधव र रेशमा पाटिलले 500 फिट उचाइमा झुन्डिएर बिहे गरे। बिहे गराउने पण्डित पनि हावामै थिए। त्यसै गरी गत जनवरीमा भारतकै केरलामा समुद्रको गहिरो पानीमा एक अनौठो बिहे सम्पन्न भयो। निखिल पवारले स्लोभाकियाकी युनिका पोगरलाई पानीको गहिराईमा आफ्नी दुलही बनाए। अब एउटा बिहे रेल स्टेसनसँग। अझ रोचक विवाह त अमेरिकाको क्यालिफोर्नियामा भएको छ। त्यहाँकी 45 वर्षीय क्यारोललाई त्यहाँको सेन्टा फे रेलवे स्टेसन यति धेरै मन पर्यो कि उनले त्यो स्टेसनसँग बिहे नै गरिन्। 9 वर्षकी हुँदादेखि नै उनले त्यो स्टेसनलाई माया गर्थिन् उनको कथन छ। उनले अहिले रेल स्टेसनलाई आफ्नो पार्टनर ठानेर सुमसुम्याउँछिन्। रेलवे स्टेसन आफूलाई छाडेर कहीँ पनि नजाने विश्वास उनको छ। अब उनको विश्वास कति पुरा होला? एउटा फरक सन्दर्भ गङ्गटाको मूल्यको, अर्थात् गङ्गटाको रगतको मूल्य कति पर्ला। हामीले पानीमा पाइने अनेकन जीवबारे सुनेका छौँ र देखेका छौँ। यस्तैमा पर्दछ गङ्गटा। खेत र सिमतिर हजारौँ गङ्गटा हामीले जताततै देख्दछौँ, तर एउटा यस्तो गङ्गटा छ जसको रगतको मूल्य प्रति लिटर 15 लाख पर्ने गर्दछ। पानीमै पाइने एक किसिमको यो गङ्गटाको रगत चिकित्सा विज्ञानका लागि अमृतभन्दा पनि कम छैन। यसको रगत निलो हुन्छ, तर दुर्भाग्य सोही रगतका कारण यो जीवले ज्यान गुमाइरहनु परेको छ र लोपोन्मुख अवस्थामा पनि पुग्दैछ।
यो जीवको नाम हर्स सो क्राब हो। यसको वैज्ञानिक नाम चाहिँ लिमुलुस पोल्याफेमुस हो। यो जीवको प्रजाति 25 करोड वर्षदेखि अस्तित्वमा छ। करोडौँ वर्षमा पनि यसको आकार प्रकारमा कुनै परिवर्तन आएको छैन। चिकित्सा विज्ञानमा यो गङ्गटाको रगत यसको ब्याक्टेरिया प्रतिरोधी गुणका कारण प्रयोग गरिन्छ। यसको रगत निलो हुनुका कारण रगतमा तामायुक्त हेमोसायानिन तत्त्व हुन्छ, जबकि रातो रगत हुने जीवमा रगतमा हेमोग्लोबिन हुन्छ। यो जीवको रगतलाई बिरामीको जिउमा सुईबाट पठाएर जिउभित्र रहेका खतरनाक ब्याक्टेरिया पहिचान गर्नमा प्रयोग गरिन्छ। साथै यसले मानिसमा प्रयोग गरिने औषधिहरू दुष्प्रभावको बारेमा पनि पत्ता लगाउँछ। सायद यही महत्त्वले गर्दा होला यो गङ्गटाको रगत $15,000 प्रति लिटरमा बिक्दछ अनि हरेक वर्ष 5 लाखभन्दा बढी यस्ता गङ्गटाको रगत निकालिन्छ। भिजन फरक विश्वमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन फरक विश्वमा। र अब फरक विश्वको एउटा सन्दर्भ पुस्तक फिर्ताको। पुस्तकालयबाट पुस्तक लिएपछि फिर्ता नगर्ने धेरै हुन्छन्। हामीमध्ये कतिपयमा यो बानी अझै पनि छ। पुस्तकालयबाट पुस्तक लिएको 1 महिना, 2 महिना, 6 महिना वा वर्ष दिनभित्रमा पनि फिर्ता नभएपछि उक्त पुस्तक हराएको मानिन्छ, किनभने पुस्तकालयबाट लिएका धेरै पुस्तक फिर्ता हुँदैनन्। अझ 80 वर्ष अघिको कुनै पुस्तक फिर्ता होला भन्ने त सायदै कसैले सोचेका होलान्। तर अमेरिकाको मासाचुसेट स्थित एक सार्वजनिक पुस्तकालयमा 80 वर्ष अघि लिएको पुस्तक फिर्ता भएको छ। मासाचुसेट्सको एटलबोरो सार्वजनिक पुस्तकालयले बिहिबार आफ्नो फेसबुक पेजमा यसै साता फिर्ता भएको सो पुस्तकको फोटो राखेको छ। टीएस आर्थरले लेखेको the young lady at home शीर्षकको सो पुस्तक 21 नोभेम्बर 1938मा पुस्तकालयबाट बाहिरिएको थियो। एक व्यक्तिले आफ्नो साथीको घरको भुइँतला सफा गर्ने क्रममा सो पुस्तक फेला पारेर पुस्तकालयलाई फिर्ता पठाएका थिए। यद्यपि सो पुस्तक अन्य पाठकहरूका लागि दिन मिल्ने अवस्थामा भने छैन। पुस्तकालयकी उपनिर्देशक एमी रिलिन्जरका अनुसार सो पुस्तकको विलम्ब शुल्क मात्र $2,800 पुगेको छ। यद्यपि उनले सो शुल्क उठाउने पुस्तकालयको कुनै सोच नभएको स्पष्ट पारेकी छिन्। भिजन फरक विश्वमा अब एउटा विवाहकै सन्दर्भ र विवाहको सन्दर्भ पनि 58 वर्षमा 120 वटीसँग विवाह। हामीमध्ये धेरैलाई धन थुपार्ने, धेरैलाई धेरै पुस्तक लेख्ने, नसके कथा कविता लेख्ने अनि खेलकुदमा कीर्तिमान कायम गर्ने रहर हुन्छ। तर थाइल्यान्डका एक पुरुषलाई भने श्रीमती थुपार्ने र सन्तान जन्माउने सोख छ। त्यहाँ बहुविवाह प्रतिबन्धित छ, तर एक व्यक्तिले चाहिँ 120 वटी महिलासँग बिहे गरे र अहिले उनका 38 जना बच्चा बच्ची छन्। आश्चर्यको कुरा त के भने तिनका सबै अर्थात् 120 जनी श्रीमतीहरूलाई एक अर्काको बारेमा थाहा छ र कसैले पनि कुनै समस्या उत्पन्न गरेका छैनन्। तम्बन प्रेजर्ड नामका ती कीर्तिमानी पुरुष थाइल्यान्डको नकोन प्रान्त स्थित फ्रामिनी जिल्लाका प्रमुख हुन्। स्थानीय मिडियाहरूमा उनको बारेमा खबर फैलिएपछि उनले आफूले अवैध रूपमा 120 वटी श्रीमती बिहे गरेको स्वीकार गरेका छन्। उनी एक निर्माण व्यवसायका मालिक पनि हुन्। मिडियालाई आफ्नै घरमा बोलाएर उनले यस्तो जानकारी दिए। उनका अनुसार जब म 17 वर्षको थिएँ तब मेरो पहिलो विवाह भएको हो। श्रीमती मभन्दा 2 वर्ष कान्छी थिइन्। हामीबाट 3वटा बच्चा भए। त्यसपछि मेरो अरू धेरै महिलासँग सम्बन्ध गाँसियो। तीमध्ये सबैजसो 20 वर्ष आसपासका तरुणी थिए। मलाई पाका महिला मन पर्दैन किनकि उनीहरू झगडा गर्छन्। समाचार अनुसार जब तम्बनले निर्माण व्यवसाय सुरु गरे उनलाई अनौठो लत लाग्यो। उनी जहाँ जहाँ घर बनाउँथे त्यहाँ त्यहाँ एकजना श्रीमती पनि बनाउँथे। उनी सगर्व यो कुरा भन्छन्। आफूले आफ्ना सबै पत्नीलाई उत्तिकै माया गर्ने र आफूलाई पनि उनीहरूले माया गरिरहेको उनको दाबी छ। उनले कुनै नयाँ महिलासँग बिहे गर्दा ढाँडछल गर्दैनन्। आफ्ना अन्य पत्नी र बालबच्चाका बारेमा पनि बताउँछन् अनि आफ्ना पत्नीहरूलाई पनि आफूले नयाँ बिहे गर्न लागेको कुरा सुनाउँछन्। तम्बनका 120 पत्नीमध्ये 22 जना त फ्रामनी जिल्लामा उनकै घरको आसपासमा बस्दै आएका छन्। अरू भने थाइल्यान्डका अन्य क्षेत्रमा बस्दछन्।
उनलाई 120 श्रीमती र 28 बालबच्चा पाल्न कुनै दुःख भने परेको छैन। आफ्नो परिवारका सबै आवश्यकता पुरा गर्दै आएका छन्। घरबारविहीन पत्नीहरूका लागि घर पनि बनाइदिएका छन्। तम्मनकी सबैभन्दा कान्छी पत्नी अहिले 27 वर्षकी छिन्। उनको नाम फेन हो। भिजन फरक विश्व अहिलेलाई यति नै। अर्को हप्ता यस्तै रोचक गतिविधि लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।